साथीहरू, तपाई पनि यदि आफ्नो चाहिँ मोबाइललाई एउटा युनिक लुक दिन चाहनुहुन्छ, तपाईँ देख्नुभएको छ यस्तो खालको एउटा युनिक लुक दिन चाहनुहुन्छ भनेपछि यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। र हामीले यसमा हेर्नेछौँ यस्तो अब डाउनलोड कसरी गर्ने, हामीले यसको सेटअपहरूलाई चाहिँ हामीले कसरी चाहिँ कन्फिगरेसन गर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईहरुले टेक एनपिएल च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू, तपाईहरु यदि टेक एनपिएल च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। साथीहरू, यदि तपाईहरु पनि आफ्नो मोबाइललाई यस्तो खालको एउटा डिफ्रेन्ट लुक दिन चाहनुहुन्छ भनेपछि तपाईहरुलाई मैले अलरेडी डिस्क्रिप्सन बारमा लिङ्क दिइसकेको छु, तपाईहरुले त्यहाँबाट सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू, यसको कन्फिगरेसनको बारेमा पनि तपाईहरु चाहिँ हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र त्यसपछि तपाईहरुले देख्नुहुनेछ कि यसको चाहिँ कन्फिगरेसनहरू हुन्छ, कलरहरू हामीले कसरी चेन्ज गर्ने र बाँकी कन्फिगरेसनको बारेमा। र साथीहरू, जब तपाईँले त्यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ र तपाईँको चाहिँ थिमहरू हुन्छ जुन टोटली यसको चेन्ज हुनेछ या रेड कलरमा छ अरे, या तपाईँले चाहिँ यसको कलर पनि डिफ्रेन्ट तरिकाले चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले देख्न सक्नुभएको छ साथीहरू, जो चाहिँ तपाईँको चाहिँ कलको लागि डाइरेक्ट कल अप्सन यहाँ छ, तपाईँको म्यासेन्जरहरूको यहाँहरू आइकनहरू छ भनेपछि तपाईँहरूले चाहिँ अरू युट्युबको भयो, गुगल प्लेको अरू अप्सन यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ विभिन्न चाहिँ तपाईँको एप्सहरू छ, तपाईँले रेगुलर युज गर्ने सोसल मिडिया एप्सहरू भयो र विभिन्न एप्सहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सजिलो तरिकाले तपाईँले यहाँबाट पनि त्यसलाई एप्सहरूलाई चाहिँ युज गर्न सक्नुहुनेछ। र साथीहरू, त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको फुल एउटा क्यालेन्डर हुन्छ, जुन क्यालेन्डर पनि वर्क गर्छ, 100% काम गरिरहेको हुन्छ क्यालेन्डरले। तपाईँले कहीँ पनि क्लिक गर्नु हुने क्यालेन्डर पनि राम्रो तरिकाले काम गर्छ। र त्यसै गरी तपाईँले देख्नुहुन्छ प्ले म्युजिक, यदि तपाईँहरू चाहिँ म्युजिक लभर हुनुहुन्छ भने चाहिँ तपाईँले सजिलो तरिकाले यहाँबाट पनि म्युजिकहरूलाई प्ले गर्न सक्नुहुनेछ। र हामीले यदि तपाईँले स्वाइप गर्नुभयो भने तपाईँले यस्तो खालको देख्न सक्नुहुन्छ इन्टरफेस, जुन चाहिँ तपाईँले देख्नुभएको छ। तपाईँले चाहिँ विभिन्न तरिकाले या तपाईँको आफ्नो एप्सहरूलाई यहाँबाट सजिलो तरिकाले पनि सर्च गर्न सक्नुहुनेछ। र साथै त्यसै गरी तपाईँहरूले चाहिँ देख्नु सेटिङ देख्नुभएको छ, तपाईँले सेटिङमा यदि तपाईँले क्लिक गर्नुभयो भने तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ, जुन चाहिँ हाम्रो चाहिँ कलर थिमहरू तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ भने त्यसै गरी तपाईँले चाहिँ ब्याकग्राउन्ड पनि यहाँबाट चुज गर्न सक्नुहुनेछ। जस्तै तपाईँलाई कलर थिम चुज गर्नको लागि तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ, तपाईँले टच गर्नु होला। जब तपाईँ यसमा टच गर्नुहुन्छ हामी चाहिँ अहिले जाउँ ल, let's go for the pink, let's चाहिँ कस्तो देखिन्छ भने तपाईँ देख्नुभयो यसलाई चाहिँ हामीले चाहिँ यसलाई जुन थिमहरू जुन यिनले चेन्ज गरेको छ यसलाई चाहिँ यिनीहरूले थिम कलर भन्छ, जुन चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ येल्लोमा देखिएको थियो। फेरि हामी जाउँ अब हाम्रो सेटिङमै जाउँ। सेटिङमा गएपछि तपाईँले यदि ब्याकग्राउन्ड कलर तपाईँले चेन्ज गर्नुभयो भने ब्याकग्राउन्ड कलर चाहिँ तपाईँले यहाँबाट चाहिँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। तपाईँले डिफ्रेन्ट वालपेपर तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै वालपेपर तपाईँसँग छ भनेपछि तपाईँले देख्नुहुन्छ एउटा एकदमै प्रोफेसनल खालको एउटा वालपेपर आएको छ, जो तपाईँले देख्नुभएको छ एकदमै युनिक लुक देखिरहेको छ। र यदि हामीले चाहिँ यो पिङ्क नभइकन अरू कलरमा या हामीले चाहिँ व्हाइट या रेडमा गयो भने त्योभन्दा पनि राम्रो हुन्छ, राइट? एकदम राम्रो तरिका तपाईँले देख्न सक्नुहुनेछ। र त्यसै तपाईँले देख्नुहुन्छ तपाईँको टाइमको इन्फर्मेसन, टाइमहरू यहाँ हुन्छ, तपाईँको सेकेन्ड र मिनी सेकेन्डहरू यहाँबाट चलिरहेको हुन्छ, तपाईँको हालको टाइम तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई वेदरको बारेमा चाहिएको छ भने तपाईँले यहाँबाट वेदर पनि देख्न सक्नुहुन्छ। यसलाई तपाईँले अपडेट गर्नको लागि यसलाई क्लिक गर्नुभयो भने तपाईँले सजिलो तरिकाले अपडेट पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यसलाई अपडेट गर्नुहुन्छ, त्यसपछि तपाईँले रेफ्रेसमेन्ट गरेर तपाईँले आफ्नो सिटीको नाम यहाँ राख्नुभयो भने सजिलो तरिकाले यो पनि तपाईँले सजिलो तरिकाले कन्फिगरेसन गर्न सक्नुहुनेछ। र साथै त्यसै गरी हामी फेरि जाऊँ सेटिङमा। यदि तपाईँहरू फेरि सेटिङमा जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, जस्तै let's go for this one red बनाउँ न, अहिले कस्तो देखिँदो रहेछ। Let's go for the red. So it's looks nice, much better than the pink color. त्यसपछि तपाईँले चाहिँ यहाँ यसमा क्लिक गर्नु होला अगेन। त्यसपछि तपाईँले चाहिँ यसमा क्लिक गर्नु, तपाईँले डिफ्रेन्ट जुन तपाईँको ग्यालेरीबाट पनि फोटोहरू युज गर्न चाहनुहुन्छ तपाईँले ग्यालेरीबाट पनि फोटोहरू युज गर्न सक्नुहुन्छ जुन आफ्नो वालपेपरको लागि, या तपाईँलाई डाइरेक्ट चाहिँ तपाईँलाई आफ्नो चाहिँ डिफ्रेन्ट तरिकाको कलरहरू चाहिएको छ भने पनि तपाईँले यहाँ सेलेक्ट गर्नुभयो भने विभिन्न कलरहरू तपाईँले यो चुज गर्न सक्नुहुनेछ। त्यो त्यसै गरी तपाईँले यहाँ देख्नुभएको छ तपाईँले चाहिँ जुन बारहरू छ, जुन चाहिँ तपाईँले यदि तपाईँलाई बार चाहिन्छ, यहाँ नोटिफिकेसन बारहरू चाहिन्छ भने तपाईँले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। तपाईँले चाहिँ चाहियो भने यसलाई अन गर्नु होला। अन गरेर तपाईँले देख्नुहुन्छ कलर यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ, तपाईँलाई कुन कलरको त्यो चाहिँ तपाईँको नोटिफिकेसन बार चाहिएको छ। फर इक्जाम्पल अहिले म चाहिँ येल्लो गर्न गइरहेको छु, त्यो येल्लो यहाँ राम्रोसँग देखिन्छ। र तपाईँले देख्नुभयो साथीहरू अहिले चाहिँ नोटिफिकेसन बार छ र यो नोटिफिकेसन बारलाई पनि हामीले सजिलो तरिकाले लुकाउन सकिन्छ। जो नोटिफिकेसन बार लुकाउनलाई हामीले जानुपर्ने हुन्छ सेटिङमा, र सेटिङमा गएर जुन हाम्रो चाहिँ यहाँ स्टार्टअप बार छ, जस्तो स्टार्टअप बारलाई चाहिँ हामीले त्यसलाई अफ गऱ्यो भने चाहिँ यो अटोमेटिकली यो चाहिँ अब लुक्नेछ। र तपाईँको ल्याङ्ग्वेजको सेटअपहरू यहाँ छ र मोर एप्सहरू पनि यहाँ चाहिँ एकदम सिम्पल सेटिङ छ साथीहरू, एकदम धेरै चाहिँ सेटिङहरू यहाँ छैन। र तपाईँले सिम्पल सेटिङ र एउटा सिम्पल चाहिँ तपाईँको सफ्टवेयर जुन छ यसमा चाहिँ एकदम सानो एमबीको सफ्टवेयर छ, तपाईँले चाहिँ आफ्नो मोबाइललाई चाहिँ एउटा युनिक लुक तपाईँले दिन सक्नुहुने। साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू, यदि भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, या तपाईँहरूले चाहिँ मलाई पर्सनल्ली चाहिँ तपाईँले फेसबुकमा मेसेज पनि गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू नयाँ आउनुभएको छ या तपाईँलाई चाहिँ टेक्नोलोजी सम्बन्धी टिप्स र फ्री सफ्टवेयरको रिभ्यूको बारेमा तपाईँहरू सिक्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानललाई अवश्य सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.